हेलो गाइज, यहाँ चाहिँ आज क्यारल चलिरहेछ, क्यारल हुँदैछ। जिङ्गल बेल जिङ्गल बेल, हजुरहरूलाई म देखाउँदैछु क्यारल।
We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year. We wanna wish you a Merry Christmas. We wanna wish you a Merry Christmas. We wanna wish you a Merry Christmas from the bottom of our heart. We wanna wish you a Merry Christmas. We wanna wish you a Merry Christmas. We wanna wish you a Merry Christmas from the bottom of my heart. Merry Christmas!
Merry Christmas!
धन्यवाद।
जसले मेरो आवाज सुनिराख्नु भएको छ, तपाईँले आफ्नो जीवनमा साँच्चै प्रेमको कमीको महसुस गर्नुहुन्छ भने एकपल्ट तपाईँले ख्रीष्ट येशूलाई चाखी हेर्नुहोस्, विश्वास गरिहेर्नुहोस्। तपाईँले साँचो प्रेम चाहिँ के रहेछ भन्ने कुरा चाहिँ ख्रीष्ट येशूबाट तपाईँले प्राप्त गर्नुहुन्छ। अर्को कुरा त्यो भन्दै गर्दाखेरि अघि हाम्रो भाइले ताराको कुरा निकाल्नुभयो। जब येशू ख्रीष्ट जन्मिनु भएको थियो त्यति बेला आजभन्दा 2000 वर्ष अगाडि चाहिँ आकाशमा एकदमै ज्ञानी मानिसहरूले, अब ज्योतिषी विद्वानहरूले भनौँ, बितिसक्यो होइन, वर्ष बितिसक्यो, के फेरि त्यो तारा देखिन्छ त? देखिला? देखिँदैन होइन। पुत्र ख्रीष्ट येशूको जन्म भएको छ भन्ने त्यो एउटा मेसेज लिएर चाहिँ त्यो तारा आएको थियो।
पिलपिल गरी आकाशमा तारा चम्कियो, चिसेनी रातमा येशू जन्मियो। पिलपिल गरी आकाशमा तारा चम्कियो, चिसेनी रातमा येशू जन्मियो। अन्धकार संसारमा उद्धारलाई बोकी
यस ठाउँका सबै मानिसहरूलाई अनि रिना सिमरियाजीको परिवारलाई अनि यस टोलमा, यस गल्लीमा जतिजना हुनुहुन्छ सबैलाई दिन चाहन्छौँ आउने क्रिसमसको हार्दिक शुभकामना।
आमा मामा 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 चारैतिर कति झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, आचु चु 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 कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। ए आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। न बलले न बुद्धिले न धनले न शक्तिले मानिसको पापलाई पर्खाल्छ। येशू ख्रीष्ट आउनुभयो मानिसलाई बचाउनलाई, उनमा मात्र पापको क्षमा छ। आमा मामा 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 चारैतिर कति झिलिलिलिलिली रातो पहेँलो बत्ती, आचु चु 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 कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हे आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हे आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हे आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
मेरी क्रिसमस दाजु।
मेरी क्रिसमस भाइ। अनि
दाजु, आज कति दिन भयो होला हजुरहरू क्यारल खेल्नुभएको?
हाम्रो चर्चबाट आज 3 दिन भएको छ।
3 दिन भयो।
3 दिनको पहिलो घरमा हामी आएका छौँ क्यारोल खेल्दै।
ए, कति दिनसम्म खेलिन्छ यो क्यारल?
यसको कुनै पनि त्यस्तो नियम छैन, यति दिन खेल्नुपर्छ उति दिन खेल्नुपर्छ भनेर, तर हामीलाई सजिलोको लागि जति दिन खेल्दा पनि केही फरक पर्दैन त्यस्तो।
हजुर, यो क्यारल खेल्नुहुन्छ तपाईँहरू, यो खास क्यारल खेल्नुको कारण के होला?
क्यारोल खेल्नुको कारण चाहिँ के हो भन्दाखेरि नि, यो चाहिँ खासमा परमेश्वर अर्थात् ईश्वर भनौँ है, सृष्टिकर्ता, यो सबै कुरा जसले बनाउनु भयो उहाँ चाहिँ मानिसको रूपमा यस धरतीमा आजभन्दा 2024 वर्षभन्दा पनि अलि अगाडि नै हो। अनि त्यति बेला चाहिँ येशू ख्रिस्ट परमेश्वर जो चाहिँ मानिसको रूपमा येशू ख्रिस्टको नाउँमा जन्मनुभयो। अनि उहाँ जन्मिनु भएको खबर चाहिँ मानिसहरूलाई बताउनका लागि चाहिँ क्यारोल खेलिन्छ। अनि किन खेलिन्छ भन्दाखेरि, किनभने जतिखेर येशू ख्रिस्ट जन्मनु भएको त्यो समयमा त्यति बेला बाइबलमा लेखिएको छ कि त्यति बेला गोठालाहरू, भेडा गोठालाहरू आफ्नो भेडाहरू चराइरहेको बेलामा त्यति बेला स्वर्गदूत एक्कासी देखा पर्छ। अनि स्वर्गदूतले चाहिँ त्यो भेडा गोठालाहरू जब स्वर्गदूतलाई देखेपछि उनीहरू तर्सिन्छ। तर्सेपछि स्वर्गदूतले भन्दछ, नडराऊ तिमीहरू, किनभने म तिमीहरूलाई बडो एउटा सुसमाचार सुनाउन गइरहेको छु, बडो आनन्दको खबर दिन चाहन्छु। अनि त्यो चाहिँ के हो भन्दाखेरि संसारको मुक्तिदाता, मानिसको पापबाट छुटकारा दिनका लागि चाहिँ उद्धारकर्ताको चाहिँ जन्म भएको छ। अनि त्यो बालक चाहिँ बेथलेहेमको एउटा गाउँमा जन्मिएको छ भनेर खबर दिँदछ। अनि त्यति नै खेर अचानक धेरै समूहमा स्वर्गदूतहरू त्यहाँ देखा पर्छ। अनि त्यसपछि उनीहरूले चाहिँ येशू ख्रिस्ट जन्मिनु भएको छ भनेर चाहिँ गीतहरू गाएर चाहिँ गोठालाहरूलाई चाहिँ, जसरी अहिले क्यारलमा हामी गीतहरू गाएर सुनाउँछौँ येशू ख्रिस्ट जन्मिनु भएको छ भनेर, त्यसरी नै स्वर्गदूतको झुन्डले चाहिँ सुसमाचार सुनाएको छ भन्नाले क्यारोल खेलेको छ, पहिलो क्यारोल भनौँ न। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामी आजसम्म चाहिँ त्यो ताकादेखि अहिलेसम्म चाहिँ येशू ख्रिस्ट जन्मिनु भएको सन्देश मानिसहरूलाई दिँदै आएका छौँ। यही हो अर्थ। र क्रिसमसको अर्थ चाहिँ के हो भने प्रभु येशू ख्रिस्टले अर्थात् परमेश्वरले मानिसलाई कति प्रेम गर्नुहुन्छ, त्यो प्रेमको चाहिँ एउटा के भन्ने परमेश्वरको प्रेम दर्शाउने एउटा यो समय हो। अनि मानिसहरूलाई बताउने समय हो कि परमेश्वरले चाहिँ संसारलाई कति माया गर्नुहुन्छ भनेर। किनभने बाइबलमा एक ठाउँ लेखेको छ यूहन्ना 3:16 मा कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वरले संसारलाई भनेको, संसार भनेको चाहिँ वास्तवमा मानिस हो। मानिसलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नै एकमात्र पुत्र दिनुभयो। उहाँले आफ्नो पुत्र दिनुभयो भन्नुको अर्थ चाहिँ के हो भने उहाँ स्वयं मानिसको लागि संसारमा मानिस भएर संसारमा जन्मनुभयो। अनि त्यसपछि उहाँलाई विश्वास गर्ने कोही पनि नाश नहोस्, होइन, नाश नहोस् भनिएको छ, तर त्यसले अनन्त जीवन पाओस्। अनि यो उद्देश्य, परमेश्वर आउनुको उद्देश्य नै के थियो भने मानिसले उद्धार पाओस्, मानिसले पापबाट छुटकारा पाओस्। र जब हामी मर्छौँ एकपल्ट त जन्मेपछि मानिस मर्छ, तर जब मर्छौँ, मरेपछि हाम्रो आत्मा चाहिँ परमेश्वरसँग सधैँ सधैँको लागि अनन्तको लागि रहिरहन्छ। अनि यो जीवनलाई चाहिँ अनन्त जीवन भनिन्छ। अनि यही नै कारण हो कि परमेश्वरको प्रेम दर्शाउने एउटा यो चाहिँ महत्त्वपूर्ण समय हो। यसलाई क्यारल भन्दछ।
दाजु, त्यसो आज कता कता छ कि यो अन्तिम घर हो?
अब हामी एउटा घरमा जान्छौँ।
हजुर।
हाम्रो त्यहाँ पप्पु भाइकोमा।
हजुर।
अनि त्यसपछि आजलाई यति नै।
आजलाई यति अन्त्य हुन्छ।
हामी रातभरि त्यसरी एकदमै।
यो कहिलेसम्म खेल्नुहुन्छ? आज भोलि कहिलेसम्म?
हाम्रो यस्तो छ, हामी चाहिँ यो चाहिँ हाम्रो चर्चको जतिवटा घर परिवारहरू छ त्यो घर परिवार सबैलाई समेट्छौँ। अनि उनीहरूको घर घरमा हामी एक एकपल्ट हामी जाने गर्छौँ। अनि त्यो समयसम्म कति दिन लाग्छ त्यही अनुसारले हुन्छ।
हस् त दाजु, मेरी क्रिसमस।
मेरी क्रिसमस भाइ।